पत्रकार इन्जिनियर भरत शाक्यज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु। नेपाल सरकार केन्द्रीय जाँच समितिको बोर्ड अफ डिरेक्टर सन्दीप सापकोटालाई म विशेष अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु। सम्पूर्ण सामाजिक सङ्घ संस्था, राजनैतिक पार्टीका भातृ सङ्गठनहरू, पत्रकारहरू, प्रायोजकका प्रतिनिधिहरू, नेपालबाट आउनुभएका सम्पूर्ण गायक महेश गिरीजीले, म महेश गिरीजी र अन्य सहयोगी व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पानसमा प्रमुख अतिथि महामहिम राजदूत नेत्रबहादुर टन्डनज्यूबाट नेपाली म्युजिक भिडियो अवार्ड समारोहको विधिवत रूपमा समुद्घाटन हुँदै पानसमा दीप प्रज्वलन। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई अनि सभाध्यक्ष द्वयज्यूलाई।
वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो भूमि नेपाल, राष्ट्र हाम्रो।
नेपाल एयरलाइन्सका कन्ट्री म्यानेजर र नेपाल एयरलाइन्सका पदाधिकारीज्यूहरू, नेपाल बिजनेस काउन्सिलका प्रमुख तथा पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपालबाट आजको यस नेपाली म्युजिक अवार्ड 2016मा सहभागी हुन र पुरस्कृत हुन आउनुभएका कलाकारज्यूहरू, सञ्चारकर्मी साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम आजको यस प्रथम नेपाली म्युजिक अवार्ड 2016को लागि नेपाली राजदूतावास र म स्वयंलाई आयोजकहरूले निमन्त्रणा गरी शुभकामना मन्तव्य राख्न दिनुभएकोमा आयोजक द्वय, सभाध्यक्ष द्वय र आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले के भन्ठानेर बाहिर विदेशमा एवार्ड गरेँ भन्दाखेरि नेपालमा त्यतिखेर हामीलाई चप्पल पड्काउनेको संज्ञाको उपनाम दिइन्थ्यो। म एउटा विशुद्ध प्राविधिक हुँ। मेरो काँधले तपाईँलाई थाहा छँदैछ छ कि छैन होला, राजेश हमाल जस्ता महानायक व्यक्तिदेखि लिएर भुवन केसी, शिव श्रेष्ठहरूलाई समेत बोक्ने व्यक्ति हामी मजदुर हौँ। यानि कि म एउटा प्राविधिकको रूपमा उहाँहरूसँग काम गरेको मान्छे हो। कतिले पत्याएन, चप्पल पड्काउनेले के गर्छ बिआइसिसमा भनेर गरेन।
विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घ शाखाका युएईका अध्यक्ष तथा उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, अन्तर्राष्ट्रिय कलाकार समाज तथा नेपाली आर्टिस्ट ग्रुपका उपस्थित सम्पूर्ण कलाकारज्यूहरू, नेपाली आदिवासी जनजाति महासङ्घ युएईका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न जातीय सङ्गठनका अध्यक्ष तथा उपस्थित प्रतिनिधिज्यूहरू, आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनका लागि युएईको विभिन्न सहरबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म एकेन्द्र थापा आफ्नो व्यक्तिगत तर्फ, नमस्ते ट्राभल्सको तर्फ र समीक्षा फिल्मको तर्फबाट एक मुष्ट नमस्कार।
सहयोगीको भूमिका निर्वाह गर्दै आउनुभएको छ, सामाजिक कार्यहरूमा साथ दिँदै आउनुभएको छ र आयोजकको भूमिका निर्वाह गर्दै आउनुभएको छ। नमस्ते ट्राभल र टुरिज्म युएईका सदस्य व्यक्तित्वहरू र यो आफै संस्था पनि लागेको छ र विभिन्न कार्यहरूमा सहयोग गर्दै गर्दाखेरि आफ्नो शाखा विस्तार पनि गरेको छ। युएईमा 3वटा र नेपालमा एउटा शाखा रहेको छ। र अन्य सहयोगीहरूको कुरा गर्दाखेरि यहाँहरूमाझ म नाम लिन चाहन्छु नेपाल टेलिकम टाइटल स्पोन्सर, राष्ट्रको सञ्चार, प्रायोजकहरूमा बराह ज्वेलर्स र कृपा दृश्य digital, Air Arabia, Kathmandu restaurant Musaffah UAE, Nepali restaurant Musaffah UAE, Green Darbar river restaurant Abu Dhabi, Everest bank, powered by Grishma entertainment, media partner Nagarik news.com र प्रत्यक्ष अप्रत्यक्ष धेरैले साथ दिनुभएको छ। र सिटिभी मोबाइलको नाम छुटाउनु हुँदैन प्रायोजकमा, सिटिभी मोबाइल र इभेन्ट पार्टनरको रूपमा कुबेर कार्की, बिग नाइट इभेन्ट। सबैलाई म धन्यवाद दिन चाहन्छु, आभार अभिव्यक्त गर्न चाहन्छु। र पहिलो चरण अथवा भनौँ यो औपचारिक कार्यक्रम अहिलेलाई यति नै। 18 विधामा आज अवार्ड प्रदान गरिँदैछ। विभिन्न लोकप्रिय कलाकारहरूको प्रस्तुति रहनेछ र अन्य लब्ध प्रतिष्ठित व्यक्तित्वहरू नेपालदेखि तपाईँहरूलाई भेट्नका लागि आउनु भएको छ। उहाँहरूका कुरा अब एकैछिनमा एकैछिन म ओझेल पर्छु, त्यसपछि यो पर्दा खुल्छ। पर्दा खुलिसके पछाडि वाह, तपाईँ पक्कै भन्नुहुन्छ। Thank you. Nepali लोकदोहोरी गीतको कुरा गर्दाखेरि चलचित्रमा राजेश हमाल रे लोकदोहोरीमा शङ्कर विशीले त्यति धेरै छाएको नाम, त्यति धेरै ख्याति कमाएको नाम शङ्कर विशी, जसले गिनिज बुकमै नाम लेखाउने प्रयास गर्नुभएको छ, त्यति धेरै म्युजिक भिडियो निर्देशन गर्नुभएको छ र खेल्नु पनि भएको छ। अझ पनि सफलता मिलोस् मित्र शङ्कर विशीलाई। धेरै धेरै बधाई शङ्करलाई। बडो खुसी लागिरहेछ आफ्नै साथीले अवार्ड पाउँदाखेरि। अघि
नमस्कार सबैलाई। यहाँको अब यस कार्यक्रमको जुन औपचारिक कार्यक्रम सकिए पछाडि जुन अवार्ड वितरणको कार्यक्रम हुँदैछ र यसपछि यहाँको प्रतीक्षाको घडी पनि लगभग अब को हो त अवार्ड पाउने भनेर जुन उत्सुकता थियो त्यो लगभग पहिलो नाम म सुरु गर्न गइरहेको छु। यसको क्याटेगोरी छ best music video with national feeling. Best music video with national feeling category रहेको छ। यसमा दुईजना हुनुहुन्छ, दुईजना पहिलो नाम भन्न गइरहेको छु। दुईजना हुनुहुन्छ यस क्याटेगोरीमा विजेता, दुईजना। यसमा हुनुहुन्छ, अलिकति कौतूहलता त जगाउनै पर्यो नि, परेन। यसमा हुनुहुन्छ सुब्रत आचार्य, सुब्रत आचार्य र प्रदीप दाहाल, प्रदीप दाहाल, सुब्रत आचार्य र प्रदीप दाहाल। बधाई छ दुवैजनालाई। Thank you.
धेरै धेरै धन्यवाद। सुब्रत आचार्य र प्रदीप दाहाल दुवैजना विनर हुनुहुन्छ best music video with national feelings. Subrat Acharya सञ्चारकर्मी, पत्रकार, म्युजिक भिडियो निर्देशक, चलचित्र निर्देशक पनि, बहुआयामिक व्यक्तित्व, कलाकार पनि, राम्रो कलाकार सुब्रत आचार्य, बधाई। अर्को व्यक्तित्व प्रदीप दाहाल, जो चलचित्रको निर्माता हुनुहुन्छ, निर्देशक हुनुहुन्छ र नाइ नभन्नु ल को सिरिज उहाँकै लगानीमा एक पार्टनर, निर्माता, रिदमको निर्माता, सशक्त निर्माता हुनुहुन्छ। दुवै व्यक्तित्वलाई धेरै धेरै बधाई। अतिथि महोदयहरूबाट खादासँगै यो ट्रफी प्रदान गरिँदैछ। सुब्रतजी र प्रदीपजीलाई म धेरै धेरै बधाई दिन चाहन्छु र अतिथिज्यूहरूलाई स्टेजमै बसिरहनका लागि आग्रह गर्छु।
राष्ट्रिय भावनाले अभिप्रेत रहेको गीतमा, म्युजिक भिडियोमा उहाँले यो अवार्ड प्राप्त गर्नुभयो। Thank you so much. र अब म लाग्दैछु अर्को क्याटेगोरीतर्फ र अर्को क्याटेगोरी हो बेस्ट इमर्जिङ ट्यालेन्ट। आशा लाग्दा कलाकारहरूमा अब को को हुनुहुन्छ त? नोमिनेसन यस प्रकार छ।